Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। सरकारले आगामी आर्थिक वर्ष 2073-74 का लागि व्यवस्थापिका संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतबाट पारित भएको छ। सरकारले वैशाख 26 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रम 4 दिनको छलफलपछि पारित भएको हो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा एक घर एक रोजगार, शैक्षिक प्रमाणपत्रका आधारमा सहुलियत ऋण, 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन, आगामी मङ्सिरमा स्थानीय निकायको निर्वाचन, उज्यालो नेपाल समृद्ध नेपाल लगायतका कार्यक्रम समेटिएको छ। संसद बैठकमा बोल्ने अधिकांश सत्तापक्ष र प्रतिपक्षीय सांसदले भूकम्प गएको एक वर्षसम्म कुनै राहत नपुगेर लाखौं जनता अलपत्र परेको बेलामा गाउँ गाउँमा हेलिप्याड बनाउने कुरा नीति तथा कार्यक्रममा आउनु हास्यास्पद भएको भन्दै आलोचना गरेका छन्। उनीहरूले सरकारले आफूले गर्छु भन्नु राम्रो पक्ष भए पनि आधारहरू तयार गर्न नसक्नुपर्ने बताएका छन्। अधिकांश सांसदले स्थानीय निर्वाचन, भूकम्प पीडित जनताको आवास बनाउने, संविधान कार्यान्वयन गर्न आन्दोलनरत दलहरूलाई सहमतिमा ल्याउनु पर्ने, विकासमा पूर्वाधार निर्माण, विद्युत उत्पादन, स्थानीय निर्वाचन, शिक्षा र स्वास्थ्य जस्ता विषयलाई प्राथमिकतामा राखेर काम गर्न सरकारलाई आग्रह गरेका छन्। प्रतिपक्षीको भावना समेटेर अघि बढ्नुपर्ने धारणा राख्दै प्रत्येक जिल्लामा प्राविधिक शिक्षालयको व्यवस्था हुनुपर्ने बताएका छन्। सामाजिक सुरक्षाका विषयमा किसानको निम्ति पेन्सनको व्यवस्था गर्नुपर्ने र किसानलाई मल, बिउ बिजन लगायत आवश्यक सामग्रीमा 50% छुटको व्यवस्था आगामी बजेटमा आउनुपर्ने धारणा राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका अधिकांश सांसदहरूले विदेश नीतिमा सरकारको नीति असफल भएको भन्दै चर्को टिप्पणी गरेका छन्। नेपाली कंग्रेस र एमाले विवादले लामो समयसम्म अगाडि बढ्न नसकेको व्यवस्थापिका संसद नियमावली मस्यौदा समितिको प्रतिवेदन संसदमा बहुमतले पारित भएको छ। व्यवस्थापिका संसद नियमावली मस्यौदा समितिका सभापति राधेश्याम अधिकारीले नियमावली मस्यौदा समितिको प्रतिवेदन 2073 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले पारित गरेको हो। संसदबाट पारित प्रतिवेदनमा संशोधन गर्न चाहने सांसदले जेठ 3 गते दिनको 3 बजेसम्म संशोधन प्रस्ताव सचिवालयमा दर्ता गराइसक्नुपर्नेछ। 72 घण्टाको समय अवधिमा संशोधन हुन आएका प्रस्तावमाथि पुनः छलफल गरी संसदबाट पारित हुनेछ। कंग्रेस र एमालेको लामो विवादले नियमावली निर्माण हुन सकेको थिएन। व्यवस्थापिका संसद नियमावली निर्माण हुन नसक्दा संसदीय सुनवाई समिति समेत विवादमा परेको छ। कंग्रेसले पुरानै नियमावलीमा टेकेर अघि बढ्नुपर्ने अडान र एमालेको नयाँ संविधान अनुसार अघि बढ्नुपर्ने अडानले सहमति जुट्न नसकेको हो। अब सांसदहरूलाई अनुमति बिना संसद बैठकमा जान र देश विदेशमा आउन जान नपाइने निर्धारण समेत भएको छ। संसद बैठक सञ्चालन हुनुपर्ने जस्ता महत्त्वपूर्ण विषयहरू समेत समेटिएका छन्। सत्तारूढ नेकपा एमाले र एकीकृत माओवादी बीच भएको 9 बुँदे सहमति विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। कायममुकाम प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले 9 बुँदे सहमति दुई पार्टीबीच भएको राजनीतिक दस्तावेज भएको ठहर गर्दै न्यायिक परीक्षण गर्न नपर्ने आदेश दिएको छ। 9 बुँदे सहमतिले राजनीतिक पूर्वाग्रहको आधारमा मात्र दायर भएका मुद्दाको माफी र मिनाहा गर्ने व्यवस्था भएको र कानुन बमोजिम मात्र त्यस्ता मुद्दा फिर्ता हुने भएकाले प्रधानमन्त्री तथा विपक्षी निकायहरूबाट लिखित जवाब पनि माग्न नपर्ने भन्दै सर्वोच्चले रिट खारेज गरेको छ। सत्तारूढ एमाले र एकीकृत माओवादीबीच हालै मात्र 9 बुँदे सहमति भएको थियो। त्यस विरुद्ध 27 वैशाखमा सर्वोच्चमा रिट परेको थियो। सम्झौताले संक्रमणकालीन न्याय, मानव अधिकार र न्यायपालिकाको स्वतन्त्रताको समाप्त गरेको भन्दै अधिवक्ता अनन्तराज लुइटेल, दिनेश त्रिपाठी लगायतले दायर गरेको रिटमा 9 बुँदे खारेज गर्न माग गरिएको छ। रिटमा प्रधानमन्त्री केपी शर्मा ओली, एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र एमाले तथा एकीकृत माओवादी पार्टीलाई समेत विपक्षी बनाइएको थियो। 14 नेपाली सहित 27 जना आरोहीले शुक्रबार सगरमाथाको सफल आरोहण गरेका छन्। मध्याह्न 14 विदेशी र 13 नेपालीले सगरमाथा आरोहण गरेको पर्यटन विभागले जनाएको छ। यसअघि बिहिबार 3 नेपाली र 3 विदेशी, त्यसैगरी बुधबार नै सेपाउ आरोहीले सगरमाथाको सफल आरोहण गरेका थिए। विगत 3 दिनमा 27 आरोहीले सगरमाथा आरोहण गरेका छन्। अहिले धेरै आरोही समूह क्याम्प 4 नजिक पुगेको र शनिबारसम्ममा धेरै संख्यामा सगरमाथाको चुचुरामा पुग्ने विभागले जनाएको छ। पर्वतारोहण शाखाको तथ्याङ्क अनुसार वसन्त ऋतुको यो मौसममा सगरमाथा सहितका हिमाल आरोहणका लागि विभिन्न देशका 97 समूहका 1432 आरोही आएका छन्। तीमध्ये सगरमाथा आरोहणका लागि मात्र 34 टोली आएको विभागले जनाएको छ। अब पालो हट रिपोर्टको। नेपाल सरकारले भूकम्प गएको एक वर्षपछि 838 अर्बको पुनर्निर्माण सम्बन्धी 5 वर्ष योजना सार्वजनिक गरेको छ। भूकम्प गएको एक वर्षसम्म भाषणबाजीमै समय बिताएको सरकारले अब भने रणनीति बनाएर अगाडि बढ्ने योजना बनाएको हो। तर यो योजना कार्यान्वयन हुनेमा भने शङ्का गर्ने प्रशस्तै ठाउँहरू रहेको विज्ञहरूले बताएका छन्।
सरकारले पुनर्निर्माण प्राधिकरणले तयार गरेको पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क PDRMF को आधारमा 5 वर्षीय योजना तयार गरेर सार्वजनिक गरेको छ। यसअघि post disaster need assessment report PDENA का आधारमा पुनर्निर्माणका लागि 669 अर्ब लाग्ने अनुमान गरिएको थियो। अहिले तयार गरिएको योजना पुनर्निर्माणका लागि 169 अर्ब बढी लाग्ने देखिएको छ। सरकारले संसदमा दिएको जानकारी अनुसार योजनाभित्र 20वटा विषयगत शीर्षक समावेश गरिएको छ, जसमा पहिलो खण्डमा 10 र दोस्रोमा 20वटा योजनाको खाका राखिएका छन्। योजना सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय सहयोग वृद्धि हुने अपेक्षा सरकारले गरेको छ। नयाँ फ्रेमवर्क अनुसार निजी आवास निर्माणमा 6 खर्ब 45 अर्ब, उत्पादकत्व क्षेत्रमा 1 खर्ब 6 अर्ब, पूर्वाधार निर्माणमा 61 अर्ब र अन्तर सम्बन्धित विषयमा 26 अर्ब खर्च हुने अनुमान गरिएको छ। त्यस्तै सरकारले 2 वर्षभित्रमा निजी आवास निर्माण गरिसक्ने, 3 वर्षभित्र स्वास्थ्य चौकी लगायतका सार्वजनिक संरचना र 5 वर्षभित्र ऐतिहासिक सांस्कृतिक संरचनाको पुनर्निर्माण भइसक्ने दावी गरेको छ। भूकम्प लगत्तै गरिएको विपद पश्चातको आवश्यकता आकलनमा करिब 7 खर्ब रुपियाँ लाग्ने बताइए पनि एक वर्ष पश्चात गरिएको ताजा आकलनमा भत्किएका घरहरूको संख्या धेरै भएको, शिक्षण संस्थालाई सुरक्षित हुने गरी पुनर्निर्माण गर्नुपर्ने र महँगी बढेको जस्ता कारणले त्यो बढेर झन्डै 8 खर्ब 40 अर्ब रुपियाँ पुगेको छ। निकै द्रुत गतिका साथ पुनर्निर्माण अगाडि बढ्नुपर्ने समयमा कछुवाको गतिभन्दा पनि सुस्त गतिमा अगाडि बढेको छ, जसका कारण एक वर्ष बितिसक्दा पनि भूकम्प पीडितहरू टहरोबाट बाहिर आउन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खा अगावै सबैलाई सुरक्षित छानोमुनि ल्याउन तत्कालका निम्ति सामुदायिक भवनका रूपमा काम गर्ने गरी सामूहिक आवासहरू तीव्रताका साथ बनाउने दावी गरेका छन्।
हामीले सबभन्दा पहिले जनतालाई खुला आकाशमुनिबाट छानामुनि ल्याउने त्यस प्रयासलाई अगाडि बढाउन निजी घरहरू निर्माण गर्ने र त्यसमा पनि अहिले तत्काल सामुदायिक भवनको रूपमा काम गर्ने गरी सामूहिक आवासहरू तत्काल निर्माण गर्ने कामलाई तीव्रताका साथ अगाडि बढाएका छौँ।
यता विज्ञहरूले भने 2 वर्षभित्र सबै निजी आवास बनाइसक्ने, सरकारी भवन, अस्पताल र विद्यालयहरू 3 वर्षभित्र तथा पुरातात्विक महत्त्वका संरचनाहरू 5 वर्षभित्र सबै संरचनाहरूको पुनर्निर्माण गरिसक्ने लक्ष्यका साथ आएको 5 वर्ष योजना सकारात्मक रहे पनि अहिलेकै अवस्थामा त्यो सम्भव नहुने बताएका छन्।
कार्यान्वयनमा तीव्रता ल्यायो भने हुन्छ। मूल कुरो त कार्यान्वयनको गति अहिलेसम्म सुस्त देखिएको छ। कार्यान्वयनमा गति दिनु पर्यो र स्रोत र साधनको विनियोजन चाहिँ उपयुक्त ढङ्गले हुनु पर्यो। अलिकति लगानी बढ्ने देखिएको छ है, 838 अर्बको लगानी हुने अनुमान गरिएको छ, जो साविकमा 666 अर्ब भन्दा अलि बढेको छ।
पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला पुनर्निर्माण कार्यलाई 5 वर्षभित्र सम्पन्न गर्ने काममा तदारुकता आवश्यक रहेको बताउँछन्। स्रोत साधनलाई सबैको सहभागितामा परिचालन गर्न सके मात्रै यो सम्भव रहेको कोइरालाको भनाइ छ।
सरकारले अब कार्ययोजना बनाएर गैर सरकारी संस्था, निजी क्षेत्र सबैलाई संलग्न गराउने र परिचालन गर्ने गर्नुपर्छ। सरकार आफैले मात्रै सबै थोक गर्छु भन्यो भने सम्भव छैन र त्यो जसको घर बनाइदिने निजी घरवालाहरूलाई सरिक गराउने र अरू अन्य क्षेत्र, अन्य स्टेक होल्डरको मद्दत लिने गर्यो भने सम्भव हुन्छ।
ढिलै भए पनि सरकारले भूकम्प पीडितहरूका लागि कार्ययोजना सहितको योजना सार्वजनिक गरेको छ, जुन सकारात्मक छ। तर पीडितहरूलाई सम्बोधन गर्नका लागि कार्ययोजना र कुरा होइन, काम गर्नु आवश्यक छ। भूकम्प गएको 1 वर्षसम्म पुनर्निर्माणका काम अगाडि बढ्न नसक्नुमा राष्ट्रिय सहमति कायम हुन नसक्नु नै मुख्य कारण हो। त्यसैले अबका दिनमा सरकारले विगतका कमजोरीबाट पाठ सिकेर पुनर्निर्माणलाई युद्ध स्तरमा सञ्चालन गरेर पीडितहरूको पीडालाई सम्बोधन गर्न ढिलो गर्नु हुँदैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter PP Pokharel, Kathmandu.
Hot News Express.
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको छलफल सम्पन्न भएको छ। 4 दिनसम्म चलेको छलफलमा 200 भन्दा बढी सांसदहरूले धारणा राखेका छन्। सबै सांसदहरूको जिज्ञासालाई प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका छन्। जवाफमा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सकारात्मक र दूरगामी महत्त्वको भएको बताएका छन्।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्र निर्माणमा कोसेढुङ्गा साबित हुने दावी गरे। व्यवस्थापिका संसदमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम देशलाई समृद्धिको बाटोमा अघि बढाउन महत्त्वपूर्ण रहेको दावी गरे। उनले सकारात्मक सोचका साथ सबैलाई सहयोग गर्न आग्रह समेत गरे।
आगामी दिनमा नेपाल सरकारले चाल्नुपर्ने र दीर्घकालीन योजनाका खाका यसमा प्रस्तुत। कतिपय साथीहरूले पहिलेकै कार्यक्रमको निरन्तरता भन्नुभएको छ र खास गरी विपक्षका साथीहरूले म झन् बढ्ता उत्साहित भएको छु कि विगतकै कार्यक्रमको निरन्तरता जो हो पनि यसमा नभएको होइन, केही कुरा नयाँ छन्, बाँकी त निरन्तर नै छन्। त्यसकारण यसमा कुनै समर्थनका निम्ति समस्या भएन।
नीति तथा कार्यक्रमको विरोध गरेर देश अगाडि बढ्न नसक्ने भएकाले सबैले समर्थन गरेर नीति तथा कार्यक्रम पारित गर्नुपर्ने उनको भनाइ थियो। उनले काठमाडौँ निजगढ द्रुत मार्ग नेपालीकै लगानीमा बन्ने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले स्थानीय निकाय निर्वाचनका लागि एकजुट हुन सबै दललाई आग्रह गरे। उनले चुनावका लागि कानुन निर्माण तथा भौतिक पूर्वाधार निर्माणको काममा सरकार अघि बढेको प्रश्न पारे। आफ्नो सरकारको पालामा भारत र चीनसँग भएका सम्झौता नेपालको हितमा रहेको दावी गर्दै उनले नीति तथा कार्यक्रममा छुटेका विषयलाई बजेटमा समावेश गरिने प्रतिबद्धता व्यक्त गरे। अदालतमा राजनीति नगरेको भन्दै उनले न्याय परिषदले गरेको सिफारिस र प्रचलित कानुन बमोजिम न्यायाधीश नियुक्ति हुने भएकाले त्यस विषयमा चर्चा गर्नु आवश्यक नरहेको टिप्पणी गरे। उनले भारतस्थित नेपाली राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाउनु मुलुकका लागि आवश्यक भएको प्रतिक्रिया दिए।
उपाध्याय पूर्व मन्त्री, सांसद र नेपाली कंग्रेसका नेता भएकाले राष्ट्रमै बसेर योगदान गर्नुपर्ने ओलीको तर्क थियो। ओलीले उपाध्यायलाई फिर्ता बोलाउने विषय नेपालको आन्तरिक मामिला भएकाले त्यसलाई परराष्ट्र सम्बन्ध र मित्र राष्ट्रसँग जोडेर नहेर्न समेत आग्रह गरे। ओलीले निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एनसेलले लाभ कर तिर्ने बारेमा सार्वजनिक भएका टिप्पणीका सम्बन्धमा सरकारको स्पष्ट दृष्टिकोण रहेको र सोही अनुसार नै एनसेलले कर तिरेको जानकारी गराए। ग्यास आपूर्तिका सम्बन्धमा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले मुलुकभित्रै ग्यास उत्पादन गर्न दैलेखमा ग्यास उत्खननको काम सुरु भइसकेको र मुस्ताङ एवं काठमाडौँमा पनि छिट्टै अन्वेषणको काम सुरु हुने दावी गरे। उनले मुलुकको चौतर्फी विकासका लागि सरकारको पर्याप्त ध्यान रहेको बताउँदै प्रधानमन्त्री ओलीले स्थानीय निकाय निर्वाचन गराउन अब विलम्ब गर्न नहुने धारणा राखे। प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिएर सरकारले काम अघि बढाउने ओलीले स्पष्ट पारे।
दोहोर्याउन चाहन्छु। स्थानीय तहको पुनर्रचनाका लागि केही समय लाग्छ। त्यसैले स्थानीय तहमा झन्डै डेढ दशकदेखिको जनप्रतिनिधिविहीन स्थिति अन्त्य गर्न स्थानीय निकायको निर्वाचन जरुरी। स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिमूलक संस्था नभएकै कारण माननीय सदस्यहरूले उठाउनु भएको सुशासन, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र विकास निर्माणलाई राजनीतिक नेतृत्व दिई प्रशासनिक क्षमता अभिवृद्धि गर्ने अवरोध सिर्जना भएको, त्यसैले तोकिएको स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न सबैलाई एक हुन म हार्दिक आह्वान गर्छु।
दैवी प्रकोपका घटना हुँदा तत्कालै उद्धार र राहतका कार्यक्रम सञ्चालन गर्न सकियोस् भनेर प्रत्येक गाविसमा हेलिप्याड बनाउने कार्यक्रम प्रस्ताव गरिएको ओलीको भनाइ थियो। ओलीले मुलुकभर सडक यातायात, हवाई सेवा र सूचना सम्पर्क र सम्बन्ध जोड्ने कार्यमा सरकारले यथोचित ध्यान दिने जिकिर गरे। आफूहरूले उठाएका प्रश्नको चित्त बुझ्दो जवाब नआएको भन्दै 32 जना सांसदले पुनः स्पष्टीकरण माग गरेका थिए। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Yaman Paudyal, Kathmandu.
Hot News Express.
नेपालले यसअघि छिमेकी राष्ट्र भारत भएर मात्र तेस्रो मुलुकबाट सामान भित्र्याउने गरेको थियो, तर चीनसँग पारवहन सम्झौतापछि अब चीनबाट पनि सामान भित्रने क्रम सुरु भएको छ। यसले भारतमा मात्र निर्भर रहनुपर्ने बाध्यता तोडिदिएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा बहुराष्ट्रिय व्यापार सम्झौता भएर र त्यही अनुरूप चीनबाट रेलमार्ग प्रयोग गर्दै सामान भित्र्याउन थालिएको हो।
Hot News Express.
चीनको उत्तर पश्चिम प्रान्त कान्सुको राजधानी लान्चौबाट काठमाडौँका लागि रेल छुटेको छ। रेलको अगाडि रातो दक्षिण एसियाली अन्तर्राष्ट्रिय रेल यातायात लान्चौ सिकात्से काठमाडौँ लेखिएको ब्यानर टाँसेर काठमाडौँको लागि प्रस्थान गरेको हो। लान्चाउदेखि काठमाडौँसम्म भनिए पनि रेल सिकात्सेसम्म मात्र आउनेछ। रेलमा रहेका कन्टेनरहरू भने काठमाडौँ आइपुग्नेछन्। यसबाट नेपाल र चीनबीचको पारवाहन दीर्घकालीन र वैकल्पिक व्यापारको व्यवस्था निर्माण हुने पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको विश्वास छ।
दीर्घकालीन रूपमा वैकल्पिक व्यापार व्यवस्था चाहिँ यसले निर्माण गर्न सक्छ, गर्छ। अब 10 दिनमा नेपालको बोर्डरमा सामग्री आयो भने यो छिटो पनि हुन्छ र रेलबाट ल्याउने हुनाले अलि सस्तो पनि हुन्छ। त्यसो हुँदाखेरि यो हिन्दुस्तानबाट आउने र यसलाई चाहिँ तुलनात्मक रूपले हामीले हेर्न सक्छौँ। अब व्यापार भनेको जहाँबाट सस्तो हुन्छ त्यहीँबाट ल्याउने हो र सस्तो हुने परिस्थिति भयो भनेदेखि यसले हामीलाई विकल्प चाहिँ प्रदान गर्छ।
कान्सुको इकोनोमिक डेली मात्र होइन, चीनको प्रसिद्ध राष्ट्रिय दैनिक पिपुल्स डेलीले अनलाइन संस्करणमा पनि भनिएको छ, चीनदेखि काठमाडौँसम्म पहिलो रेल यातायातको सुरुवात भएको छ। यो समाचार नेपालका मिडियाले उत्साहपूर्वक प्रकाशन गरेका छन् भने दिल्लीका मिडियाले सतर्कतापूर्वक प्रकाशित गरेका छन्। समुद्री बाटोबाट महिनौ लगाउने सामान अब 10 दिनको सेरोफेरोमै काठमाडौँ आइपुग्नेछ।
यसरी अहिलेसम्म लाग्दै आएको 35 दिनको बाटो जोगिने भएको छ। रेल प्रस्थान गर्नुअघि लान्चौमा औपचारिक कार्यक्रम गरिएको थियो। लान्चौ अन्तर्राष्ट्रिय पोर्ट डिस्ट्रिक्टबाट प्रान्तीय कमिटी तथा पार्टी सेक्रेटरी you हैयानले रेल प्रस्थानको घोषणा गरेका थिए। नेपालबाट गएका व्यापारीहरूले ताली पिटेर उनलाई साथ दिएका थिए। कार्यक्रममा नेपालबाट काठमाडौँको महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङ उपस्थित थिए। उनी काठमाडौँ र लान्चोलाई भगाउने महानगर बनाउने औपचारिक कार्यक्रम त्यागी त्यहाँ पुगेका थिए। चीन रेलवे कन्टेनर यातायात लिमिटेड कम्पनीका उपाध्यक्ष ऊ युनियन तिब्बत स्वायत्त क्षेत्रका उपमहासचिव लोङ इन वाटसिड, कान्सु प्रान्तीय सरकारका उपमहासचिव जर्नेल चियाङ युमपिङ, लासा नगरपालिका कमिटिका उपमेयर छन वानछियाङ, सिगात्सेका उपमेयर च्याङ सिइउ कार्यक्रममा उपस्थित थिए। नेपालको तेस्रो मुलुकसँगको व्यापारका लागि चीन र भारत मात्र भएकाले यसबाट विकल्प खुला भएको पूर्व मुख्य सचिव कोइरालाको भनाइ छ।
आउने व्यापार पनि अब हामीसँग समुद्रको सुविधा नभएको हुनाले या त हिन्दुस्तानबाट या चीनबाट ल्याउनु पर्ने हुन्छ। त्यो मार्ग पनि हामी उपयोग गर्न सक्छौँ, तर मूल कुरो चाहिँ यातायातको खर्च कति लाग्ने हो र सामान यहाँ पुग्दा त्यसको लागत कति हुने हो। त्यो लागत कम भयो भने त्यस्तो स्थितिमा हाम्रो निम्ति दह्रो विकल्प दह्रो भयो र यो सस्तो पनि भयो भनेदेखि नेपाली उपभोक्ताहरूलाई फाइदा पनि।
रेलका 43वटा डिब्बाले 86वटा कन्टेनर बोकेका छन्। त्यसमा दैनिक उपभोग्य सामग्री रहे पनि विवरण उपलब्ध गराइएको छैन। रेलले 2431 किलोमिटर यात्रा तय गरी सिकात्से आइपुग्नेछ। त्यहाँबाट केरुङसम्म 565 किलोमिटर र केरुङबाट काठमाडौँसम्म 160 किलोमिटरको सडक मार्ग पार गरेपछि मात्र सामान आइपुग्नेछन्। यसबाट सामानहरू सस्तो मूल्यमा पाइनेमा विश्वस्त हुन सकिन्छ। यस सेवालाई दीर्घकालीन रूपमा अगाडि बढाउन सकिएमा मात्र विकासको गतिले तीव्रता लिनेछ। ABC reporter Vivek Gurung, Kathmandu.
Hot News Express.
गुराँसको अध्ययन तथा अवलोकनका लागि तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभाको सङ्गम स्थल तिनजुरे मिल्के जलजले मुख्य आकर्षणको क्षेत्र हो। तर नेपालको राष्ट्रिय फूलको मान्यता पाएको गुराँस संरक्षणमा राज्य र सरोकारवाला निकायले पर्याप्त ध्यान नदिँदा वर्षेनी तिनजुरे मिल्के जलजलेको गुराँस वन विनाश हुँदै गएको छ।
Hot News Express.
गुराँसको राजधानीका रूपमा चिनिने तेह्रथुम, ताप्लेजुङ र सम्खुवा सभाको सङ्गम स्थल तीन जुरे मिल्के जलजले टिएमजी क्षेत्रमा केही वर्ष अघिसम्म वन रातै हुने गरी फुल्ने गुराँस आजभोलि निकै पातलिँदै गएको छ। कारण हो बढ्दो वन विनाश, जलवायु परिवर्तन, विभिन्न रोग किराको प्रकोप तथा गुराँसको वन क्षेत्रलाई खुला चरणको रूपमा प्रयोग गरिनु। जलवायु परिवर्तन, विभिन्न रोग किराको प्रकोप र चरणका कारण परेको गुराँसको कुनै विकल्प नै नभएपछि दाउरा र अन्य प्रयोजनका लागि समेत प्रयोग गर्नुपर्ने बाध्यता रहेको स्थानीय हिमा खनाल बताउँछिन्।
हजुर, अहिले अब यहाँ जस्तै विद्युत छैन अनि खाना पकाउनको लागि दाउरा प्रयोग गर्नुपर्छ। दाउरा प्रयोग गर्दाखेरि वन फडानी गर्न आवश्यक छ र फडानी गरेको हो। अनि अर्को कुरा हो भने वस्तु पालन व्यवस्थित छैन अनि अव्यवस्थित वस्तु पालनले गर्दाखेरि पनि वनहरू फडानी भइरहेछ।
नेपालमा पाइने 34 प्रजाति मध्ये 31 प्रजातिका गुराँस यो क्षेत्रमा पाइने वन तथा वातावरण क्षेत्रमा कार्यरत संस्था IUCN जनाएको छ। ठूला रुखदेखि साना 1 फिटसम्मका गुराँसका रुख यो क्षेत्रमा पाइने गुराँसमा अनुसन्धान गरिरहेका अनुसन्धानकर्ता कमल मैदानको भनाइ छ। गुराँस फुल्ने समयमा छिमेकी जिल्ला धनकुटा, झापा, मोरङ, सुनसरी सहित नेपालकै पश्चिमी जिल्ला र भारतबाट समेत गुराँस फुलेको हेर्न मानिसहरू यहाँ आउने गर्छन्। फागुनको अन्तिम सातादेखि जेठ महिनासम्म गुराँस फुल्ने मुख्य सिजन हो। तर विगतमा जस्तो आजभोलि गुराँस फुल्नै छाडेपछि गुराँस अवलोकनका लागि आउने पर्यटक समेत निराश बन्ने गरेका छन्।
यो अहिले चाहिँ प्राय जसो धेरै वन फडानी भएको हो कि भन्ने लागेको छ पहिलेको तस्बिर र अहिलेको तुलना गर्दाखेरि।
यता गुराँस संरक्षणका लागि काम गरिरहेका विभिन्न सङ्घ संस्थाले टिएमजे गुराँस क्षेत्रको संरक्षणका लागि प्रयास नै नगरेको भने होइन। केही वर्ष पहिले सो क्षेत्रमा IUCN गुराँससहित विभिन्न जैविक विविधताको क्षेत्रमा काम गर्दै आएकोमा हाल RRN नामक संस्थाले संरक्षणको काम गर्दै आएको छ। सो संस्थाले अन्तर्क्रिया गोष्ठी र सचेतनामूलक कार्यक्रम गर्दै आएको RRN विषयगत विज्ञ मौसम खनाल बताउँछन्।
र धेरैजसो यो चेतनामूलक कार्यक्रमहरू नै छन् हामीसँग, विभिन्न अन्तर्क्रिया गोष्ठीहरू गर्ने, सचेतनामूलक कार्यक्रमहरू गर्ने र केही मात्रामा अब पर्यटनसँग सम्बन्धित केही अब सामान्य पूर्वाधारका कार्यक्रमहरू पनि छन्। त्यो सबै गर्नु भनेको चाहिँ जनतालाई केही न केही हिसाबबाट सपोर्ट होस्, त्यो बाहिरी सपोर्टबाट चाहिँ मान्छेहरूले यहाँ भएको जैव विविधतालाई संरक्षण गरून्।
तर यी सबै कार्यले मात्रै गुराँसे वनको संरक्षणमा पर्याप्त हुन सक्दैन, किनकि अहिलेसम्म त गुराँसे वनमा जारी विनाश नै रोक्न सकिएको छैन। वनमा खुला चरण अहिले पनि कायमै छ भने गुराँसको रुखबोटमा लाग्ने किरा र रोगको प्रकोप पनि उस्तै छ। त्यसमाथि जलवायु परिवर्तनले पारेको असर त झनै बढ्दो छ। तसर्थ यी सम्पूर्ण चुनौतीलाई पार लगाउँदै गुराँस संरक्षणमा लाग्न राज्य र सरोकारवाला निकायले खेलाँची तयारी गरेर मात्र पुग्दैन। टिएमजे गुराँसे वन क्षेत्रको संरक्षणका लागि विशेष प्याकेज नै घोषणा गरेर काम नथाल्ने हो भने नेपालको राष्ट्रिय फूल गुराँस र गुराँसको राजधानी मानिएको टिएमजे वन क्षेत्रलाई सुरक्षित राख्न सकिँदैन। यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। ABC reporter Bhairav Angla, Sankhuwasabha.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG washing machine.